नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज हामी रोल्पाको यात्रामा छौँ। निकै उत्साहका साथ यो यात्रा भइरहेको छ। आजको यात्रामा हामी रोल्पाको थवाङ हुँदै थवाङमा रहेको शहीद पार्क र त्यसपछि गएर महतमा रहेको युद्ध स्मारिका समेत हामी देखाउने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला र भिडियोलाई पुरा हेर्नुहोला। यो हो राजनीतिक हिसाबले निकै चर्चा कमाएको ठाउँ थवाङ गाउँ र यो कम्युनिस्ट नेता बर्मन बुढाको गाउँ पनि हो। र यो चाहिँ 2052 सालको जनयुद्ध सुरु हुँदाखेरि यहीँबाट झिल्को उठेको थियो र यो झिल्कोले गणतन्त्रसम्म पुग्यो र अहिले यहाँ केही विकासका गतिविधिहरू पनि भइरहेको छ। बाटोघाटो पुगेको कति हामी यो बाटो आएको। यो चाहिँ थवाङ खोला पुल, यो पुल क्रस गर्ने बित्तिकै थवाङको गाउँ सुरु हुन्छ र अहिले यहाँ यो गाउँ एकदमै शान्त देखिन्छ। अब यहाँ नजिकै वडा कार्यालय पनि छ, 2 नम्बर वडा कार्यालय। यो थवाङको 2 नम्बर वडा पर्ने रहेछ। र यतापट्टि पारी टिनले लगाएको चाहिँ शहीद स्मृति सभा भवन र माथिपट्टि शहीद पार्क भनेर राखेको छ। र अलि त्यसको शहीद भवनको पछाडि देखिने चाहिँ थवाङ गाउँपालिकाको भवन रहेछ। घामको झुल्को बिस्तारै बिस्तारै माथिबाट आउँदैछ। यो चाहिँ बिचमा चाहिँ खेल्नलाई मैदान टाइपको। संरचनाको हिसाबले चाहिँ निकै द्रुत गतिमा विकास भइरहेको छ र एकैपटक सरकारको पक्षबाट 16वटा घरहरूमा आगजनी भएको थियो थवाङ गाउँमा र थुप्रै मानिसहरू त्यो बेला विस्थापित भएको थियो भने अब अन्य पीडाहरू त थुप्रै किसिमको छ यो गाउँमा र त्यही किसिमले शहीदहरू पनि थुप्रै जना हुनुहुन्छ यो गाउँबाट। र गाउँ चाहिँ अहिले निकै सफा छ, चिटिक्क छ र एकदमै मिलेको छ। र विद्यार्थीहरू स्कुल जाने बेला भइसकेको छ यताबाट। र यहाँ अझै पनि त्यो नाराहरू देख्न सकिन्छ, घरहरूमा लेखेको नाराहरू लेख्न सकिन्छ, जुन हामी देशभर द्वन्द्वकालीन अवस्थामा चाहिँ जनयुद्धको बखतमा त्यो नाराहरू देखिरहेका थियौँ र त्यो नाराहरू अहिले पनि यहाँ देखिरहेको छ, थुप्रै ठाउँमा लेखिएको छ। यो चाहिँ अहिले बनिरहेको सडक, यो सडक हुँदै महत जान सकिन्छ। यो रहेछ यो शहीद पार्क, यो थवाङमा अवस्थित छ। अब यहाँ थुप्रै शहीदहरूको नामावली हेर्न मिल्छ यहाँनिर भन्ने छ। यसरी राखिदिएको छ ताराप्रसाद रोका, यसरी उहाँको जन्ममिति अनि पुरै यहाँनिर विवरणै राखिदिनु भएको छ। यसै गरी थुप्रै शहीदहरूको यो विवरणहरू यहाँनिर राख्नुभएको रहेछ यसरी शिलालेखमा। अनि यतापट्टि यहाँ फोटो पनि राखिदिनु भएको रहेछ, मूर्ति बनाएर शालिग बनाएर पनि राख्नुभएको रहेछ। तेजमान घरती मगर रोल्पा दीर्घ केन्द्रीय सल्लाहकार हुनुहुँदो रहेछ उहाँ चाहिँ। त्यसपछि यस्तै थुप्रै छ यहाँनिर, थुप्रै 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 छ। पारिपट्टि देखिरहेको त्यो थवाङ गाउँ हो, अहिले त सहर जस्तै देखिन्छ। र माथिपट्टिको चाहिँ फेरि माथि पनि यस्तै लाइन छ है, यताबाट माथि जाने सिँढीहरू बनाएर राखिदिएको छ। यहाँ पनि यसै गरी सबै अब के थियो उहाँको हैसियत, के थियो, कसरी हो हत्या भएको, त्यो पनि सबै राखिदिएको छ यहाँनिर सबै शहीदहरूको। यहाँ फोटो पनि राखिदिनु भएको छ। धनरूपी गुरुङ निपना रहेछ, सेक्सन कमान्डर हुनुहुँदो रहेछ त्यो बेला। उहाँको नवलपरासीमा भएको रहेछ हत्या चाहिँ। शाही नेपाली सेनामा गिरफ्तार गरी हत्या, गिरफ्तार गरेर हत्या गरेको रहेछ यो चाहिँ समातेर। पति रोका मगर उहाँ पनि
नेपाली सेनाले बलात्कार गरी हत्या। यो पनि उहाँको यसरी गरेको रहेछ। थवाङको एउटै गाउँले झन्डै 100 भन्दा बढीको बलिदानी गरेको रहेछ त्यो बेला चाहिँ। यसरी बुढा कविता, रोल्पाको इरिवाङ सुकी दहमा केन्द्रीय सैन्य परिसरमा प्रहरी घेराबन्दीमा परी शहादत भएको रहेछ। यसै गरी थुप्रै शहीदहरूको विवरणहरू यसरी खुलाइदिएको छ यहाँनिर। यसरी यो शहीद पार्क बनाइएको छ यहाँनिर। अनि यो तल रुखको मुनि देखिने ठुलो भवन चाहिँ शहीद स्मृति भवन भनेर राखेको छ त्यो चाहिँ। यो शहीद पार्क त्यहाँ प्रतीक्षालय पनि बनाएको छ। त्यो पारिपट्टि सडक छ। अनि यतापट्टि गयौँ भने हामी चाहिँ लाङसम्मको यात्रा हुने भयो। यता यो बिचमा देखिएको चाहिँ यो गाउँपालिका भवन हो रहेछ। अनि यो रुकुम पश्चिम पनि अब योभन्दा उतापट्टि रुकुम पूर्व आयो। यो चाहिँ एउटा राम्रै काम रहेछ इतिहासको लागि।
नमस्ते नमस्ते नमस्ते। यो हो रुकुम पश्चिमको महत गाउँ, अहिले भूमे गाउँको पालिकामा पर्छ र यता पारिपट्टिको बस्तीहरू निकै आकर्षक देखिरहेको छ। र हामी अहिले यो युद्ध स्मारिका भएको स्थानमा छौँ हामी महतमा। अब यहाँ थुप्रै किसिमको हामी तपाईँलाई अवलोकन गराउनेछौँ र भित्रपट्टि जाँदैछौँ। भित्र ढोका खोलेर भित्र गइसकेका छौँ र भित्रपट्टि सुरुमै यहाँ एउटा नोटिस छ र यो तत्कालीन शाही नेपाली सेनाले युज गर्ने त्यो बेलाको हेलिकप्टर हो र तत्समयमा यही हेलिकप्टरबाट सेनाहरूको बन्दोबस्तीको सामानहरू र सेना झार्ने र फाइट गर्ने गरेको थियो। र यतापट्टि चिटिक्क परेको महत गाउँ छ। यो एकदमै सुन्दर छ, एकदम चिटिक्क टाइपको घरहरू बनाएर यहाँ महत गाउँ टाइपको बनाइएको छ भने थुप्रै घरहरू छ यहाँनिर। र यतापट्टि सेन्टी बसिरहेको छ वरिपरि। यो चाहिँ यतापट्टि ठुले राई हुनुहुन्छ, जसलाई चाहिँ 2056 साल असोज 5मा ठुले राईलाई माओवादी, तत्कालीन माओवादी ले अपहरण गरेका थिए र उहाँलाई पछि देव गुरुङलाई रिहा गरिसकेपछि उहाँलाई पनि तुरुन्तै छोडिएको थियो, सकुशल छोडिएको थियो। र उहाँको वरिपरि यसरी यो पोस्टको वरिपरि सेन्टी बसिरहनु भएको छ थुप्रै साथीहरू। र यो स्कुल तत्कालीन स्कुलमा, तत्कालीन त्यो स्कुलमा चाहिँ उहाँहरू बस्नुभएको थियो र त्यसमै आक्रमण भएको थियो र त्यो आक्रमणबाट ठुले राई सहितको प्रहरीहरू यो स्कुल हो। भित्रबाट हेर्दाखेरि यो जनजागृति माध्यमिक विद्यालय महत भनेर यहाँ चाहिँ लेखिएको छ। यो स्कुल भयो, वरिपरि घरहरू छ, नजिकै घरहरू छ र उहाँहरू त्यही घरमा चाहिँ क्याम्प बनाएर बस्नुभएको थियो र ठुले राई सहितको ठुलो फौज त्यहाँबाट अपहरण भएको थियो। यो र यतापट्टि चाहिँ तत्कालीन त्यो महत आक्रमणको योजनाकार तथा कमान्डर नन्द बहादुर पुन पासाङ, जो पूर्व उपराष्ट्रपति समेत भइसक्नु भएको छ, उहाँ लगायतको केही मुख्य मुख्य व्यक्तिहरूको यहाँ स्ट्याचुहरू बनाइएको छ र जम्मा यहाँ थुप्रैजनाको चाहिँ स्ट्याचुहरू बनाएर राखिएको छ। यो महत आक्रमणको कमान्डर नन्दबहादुर पुन पासाङले तत्कालीन रूपमा चाहिँ गर्नुभएको थियो र यो माथिपट्टि को जङ्गल छ, यही बाटोबाट तल झरेर यहाँ रोलकाल हुँदै अनि त्यसपछि आक्रमण भएको भनिएको छ। र यताबाट तल हेर्दाखेरि अब यो ठुले राईहरू भएको क्षेत्र, त्यसपछि स्कुल र महत गाउँ निकै आकर्षक देखिएको छ। यतातिर चाहिँ एकदमै राम्रो देखिएको छ। यो माथि महतको अलिकति माथिपट्टि भएकोले निकै यो महत आफैमा पनि एकदमै राम्रो ठाउँ हो, राम्रो ठाउँ देखिन्छ हेर्दाखेरि र एकदम सुन्दर मनमोहक छ। र त्यसमा पनि अब यहाँ माथिपट्टि यो युद्ध स्मारिकाहरू निर्माण भएपछि अझ यसलाई चाहिँ थप पर्यटनको आकर्षणको केन्द्र मान्न सकिन्छ। र खासमा भन्नुपर्दा महत आफैमा पनि एउटा ऐतिहासिक क्षेत्र हो भन्दा फरक नपर्ला। यहाँ चाहिँ त्यो बेला पनि माओवादीको चर्चित बैठक जुन बाबुराम भट्टराईलाई कारवाही गरेको थियो, लावाङ बैठक र यसको नजिकै पर्ने अर्को चुनवाङ बैठक, ती दुईवटा बैठकहरू एकदमै महत्त्वपूर्ण मानिन्छन्। चुनवाङ बैठक त अझ यो शान्ति प्रक्रियाको एकदम मूलको लागि एकदमै मुख्य रूपमा चाहिँ लिने गरेको छ। र यतापट्टि यसरी चाहिँ स्ट्याचुहरू राखिएको छ र यसलाई चाहिँ इतिहासलाई अलिकति लिपिबद्ध गरिएको मान्न सकिन्छ। यतापट्टि ठुले राई हुनुहुन्छ, यतापट्टि जवानले सल्युट गर्दै हुनुहुन्छ र यो महत गाउँको साङ्केतिक राखिएको छ भने यतापट्टि हेलिकप्टर पनि राखिएको छ, सेन्टी पोस्ट छ वरिपरि सेन्टी पोस्ट। अनि अब यो सेन्टी पोस्टबाट चाहिँ यहाँनिर सेन्टी गर्दै हुनुहुन्छ यसरी। र यो माथिपट्टिको जङ्गल छ र यसमा अलिकति चौर पाटन टाइपको छ र अनि तल महत बजार।
माथिको बाटो हिँडेको छैन।
रुकुमको महत।
युद्ध फिचर महत गाउँमा
रुकुमको महत।
यो के हेरेको रहेछ सर हामीले?
डिएसपी ठुले राई पक्राउ परेको ठाउँ।
यो चाहिँ होइन, यहाँ चाहिँ यो अलि
ठुले राई।
तत्कालीन डिएसपी नेपाल
पक्राउ परेको त अलिक तल हो, तर यहाँ चाहिँ यो बनाएको रहेछ,
युद्ध पर्यटकीय स्थल।
स्ट्याचुहरू बनाएको रहेछ। दामी दामी
यहाँ बङ्कर बनाएर छ यहाँ।
बङ्कर रहेछ।
यो त बङ्कर हो। यहाँ भालु काटेर पूजा गर्नु भएको रहेछ।